ल नमस्कार, हामी त घन्टीलाई भोट माग्दै आइयो दिदी, आमा, दाई, भाउजू सबैजना घर को को हुनुहुन्छ?
न। हजुर। अब सबै
अब के भन्न चाहनुहुन्छ? अब हामी घन्टीलाई भोट माग्दै आइयो, अब दिनुहुन्छ कि क्यार्नुहुन्छ?
अब घन्टीलाई भोट माग्न त आउनुभयो बाबु।
हजुर।
अब दिन त सबैलाई दियो, हेरियो है।
हजुर।
अब देशमा विकास भएन, यत्रा छोराछोरीको रगत बगो, छोराछोरीको रगत बग्दाखेरि मुटु छिया छिया भयो छकेरे राजा।
हजुर। बगो। हो।
अझ अब पनि एक फेरि घन्टीलाई भोट दिएर केही सुधार हुन्छ कि समाजलाई?
हो।
यत्रो जनताको आँसु बग्दाखेरि अब सरकारले पनि के मानेर यस्तो गोली चलाउन लागेको हो, होइन?
हो हो। अब देख्नुभयो नि त्यो बेला हजुरले मोबाइलमा होइन, ती भर्खरै भर्खरैका 16-17 वर्षका बालबालिकालाई
म होइन, म हामीहरूको आत्मा त जाताभित्र हो नि बाबु।
रोयो।
यस्ता बच्चा हुर्काउन कति गाह्रो हुन्छ।
हो त नि।
10 महिनासम्म कोखिया राख्नु छ, 25-30 वर्षको छोरो बनाएर तयार बनाएर पढाउन पर्यो, खुवाउन पर्यो, कति गरेर छोरो तयार बनाएर अब देशमा विकास गर्छु भनेर रोडमा उत्रियो,
पढाउन पर्यो, खुवाउन पर्यो। एक दिन अब सामान्य कुरो चित्त नबुझ्दा रोडमा उत्रियो होइन, एउटा सामान्य फ्याट्ट गोली हानेर उसको जिन्दगी नै सिद्धाइदिने।
उत्रियो, उत्रिसकेपछि अब गोली जिन्दगी नै सिद्ध्याउँदाखेरि जस्तो हाम्रा छोराछोरी मार्दाखेरि त्यसका तिनका छोराछोरी पनि मर्दाखेरि कस्तो हुन्थ्यो। आत्मा त सबैको एउटै होइन र राजा?
हो हो।
आफ्नी आमा दुध त सबैलाई मिठो हुन्छ नि।
हो।
हामीलाई पनि सरकारले पालेको त छैन, त्यही पनि सरकार राम्रो होला, विकास होला भनेर हामीले अब रुखमा भोट हालिएन कि अब सबै सुर्जियानी हालियो, सबमा विचार गरियो।
छैन।
अहिले अब घन्टीलाई भोट माग्न आउनुभयो, ठिकै छ। अहिले अब नयाँ फल चाखम कस्तो हुँदो रहेछ है।
हो।
अब त्यही
अनि अब तपाईँले त्यो चाहिँ भ्रष्टाचार गरेको पनि देख्नुभयो होला, कोठाभरि पैसा जले, यहाँ कुनै जनताले अब
सब पैसा त्यत्रो, धन त्यत्रो, सम्पत्ति हामीसित कर उठाएर लाने, उहाँ त्यो सम्पत्ति जडाउँदा त हाम्रो पनि त हृदय त रोइछ नि।
रहेछ।
हामीले पनि खाऊ नखाऊ भनेर कर त तिरेका छौँ नि राजा। आफ्नो
सबै कुरामा तिरे हम
सबै कुरामा लगाएर आफ्नो जग्गा छ, अब जग्गा भएर के गर्ने हो, त्यसलाई कर तिरेर त दिनराति हामीले किनेर खान परेको छ।
परे।
अब यस्ता यस्ती कुरा यी बालबच्चा कसैका पनि नमारौँ।
अब एकचोटि अहिले देश बचाउनको लागि घन्टीमा भोट हाल्न पर्ने जस्तो देखियो कि सबैले आफ्नो पार्टी यो त्यो भनेर पार्टी धर्म रहन्छ।
अहिले हस्, अब एक फेरि विचार गरौँ।
एउटा पार्टीको यो चिन्ह भनेको एउटा मान्छे चुज गर्ने, राम्रो मान्छे छान्ने भनेको यो रहेछ। अब अहिले चाहिँ यो सबै कुराहरूको बदला अब हामीले अब यो 10 दिनपछि गाली हेरेर काम पनि छैन।
अनि छैन,
अहिले हामीले भोटले चाहिँ यिनीहरूलाई चाहिँ ट्याक्क टुङ्गाइदियौँ भने राम्रो होला।
यस राम्रो होला। यो संसारको आमा बाउ दिदी बहिनीको काख रित्तिँदा त राजा अब तिनलाई त हुन पर्ने नि भयो।
हो।
कस्तो बच्चा हुर्काएर पढाएर अब सबैलाई थाहा छ नि त बच्चा हुर्काउन कति दुःख हुँदो रहेछ भन्ने कुरो।
हुन्छ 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 हुन्छ।
अब नहोस् यस्तो अब पनि। अब अहिले त भयो, गोली चलाए, आफ्नो बच्चा काखा हुने मान्छेले त यस्तो नगर्न पर्ने हो, माया लाउँछ नि त बाबु।
हो। हो। लाग्थ्यो नि त त्यस्तो। त्यो बालबालिकालाई अरू हेर्नु न, अब अर्सु ग्यास थियो, पानीको फोहोरा थियो, लबरको गोली थियो, आर्मीहरू खटाउन सकिन्थ्यो, पुलिस धेरै खटाउन सकिन्थ्यो, अथवा आफैले राजीनामा दिएर माफ मागे पनि हुन्थ्यो।
थियो अनि
यस्तो यस्तो गल्ती भयो हामीबाट, हामीले गरेको सबै सही हुन्छ भन्ने छैन।
हुन्थ्यो छैन।
जनताको चित्त बुझेन भने हामीले यो गर्ने होइन, हामीले एउटा पनि मान्छे मार्ने होइन भनेपछि त उनीहरू फर्किन्थे।
हाम्रो आत्मा कस्तो छ, आउँदै अब कोही कपडा बेच्न आउँछन्, केही सामान लिएर आयो भने ए भाइ यिनलाई भात खुवाउन पा, पानी खुवाउन पा, मेरा छोराछोरीले पनि खाना पाउँथे कि, कहाँ विदेश गएका छन् भने जस्तो आफूलाई हुन्छ बाबु।
हो।
तर त्यत्रो बच्चा त साना बच्चालाई नि मार्न त हात त उठेकै हो के, पापी
पापी हुन् नि, पापी हुन्। त्यही भएर यी पापीलाई फेरि बचाएर फेरि त्यही गद्दिया लडेर राख्नु हाम्रो ठुलो गल्ती हुन्छ र हामीलाई पनि त्यस्तो लाएर हामी हिजो जुन पार्टीमा भए पनि देशको लागि अहिले केही समय 1-1.5 महिनाको लागि धर्म थाम्नको लागि हामी यसरी हिँडेको।
गल्ती हो। ल त्यही
अब हजुरको विचार भोट कहाँ हाल्न पर्छ के पर्छ भन्ने कुरो अब टक्क चाहिँ अहिलेको विचार गरेर बुवा हजुर परिवार सबै हुनुहुन्छ।
यो मन पनि यस्तै रहेछ क्या, कर्काला पानी जस्तो।
अब हाम्रो उहाँ बुहारी पनि अब तपाईँको चाहिँ अब हाम्रो समितिमै हुनुहुन्छ अहिले। अस्ति एउटा समिति गठन भयो त्यो ठाउँमा होइन। अब हजुरको मन एकदम पवित्र छ क्या, हजुरले धेरै बुझ्नुहुन्छ। अनि अब त्यो समयअनुसार माओवादीमा नि हालियो, काङ्ग्रेसमा नि हालियो, एमालेलाई पनि दियो होइन।
हालियो हालियो सबैलाई हालियो।
त्यसरी अगाडि जानु पर्यो।
पऱ्यो।
हस् हुन्छ आमा, हजुरको विचार सुनेर साह्रै खुसी लाग्यो।
हस् हस्।
छोरछोरीको बगायौ रगत भोट के अरे घन्टीमा भोट दाइ दिएर बनाइदेऊ जगत रे लै सलाला बगायौ रगत घन्टीलाई भोट दाइ दिएर बनाइदेऊ जगत रे लै सलाला।
एकदमै एकदमै राम्रो भन्नुभयो। अब हुन्छ ल, हामीले देशलाई जिताम, त्यही हो।
ठिकै हो। अब देशमा चाहिँ ठुला बडा नेतालाई हामीले लगेर ठाउँमा राखियो, कुर्सीमा राखियो, त्यसले गर्दा हामी सबैको कल्याण होस्, देशको विकास होस् भनेर हामीले सबैलाई एमालेलाई पनि भोट दिइयो, काङ्ग्रेसलाई पनि भोट दिइयो, अब माओवादीलाई भोट सबैलाई दिइयो। ती त देशमा कुर्सीमा बसेका नेतालाई या आफ्ना बालबालिका हुन्, यिनलाई यस्तो गर्न हुँदैन, यी सबैको संरक्षण गर्लान् भन्ने कुरा हामीलाई आशा लागेको थियो।
हो
तर आखिर उनै कुर्सीमा बसेकाले अब गोली हान भन्दा आदेश नदिकन त्यो पुलिसले किन गोली हाने, त्यसै गोली हाने भने ती पुलिसलाई किन कारवाही भएन भने ठुला बडालाई जे भने पनि हुने, जसो गरे पनि कानुन तिनैको हातमा, जसो उठपोट जे भने हुँदो रहेछ।
हो
त्यत्रो ती विद्यालयमा पढ्न जाने विद्यार्थीलाई जातपति भएर बाहिर निक्लेका थिए भने तिनलाई गोली हाने, तिनका आफ्ना बालबच्चालाई हान्थे भने त्यसलाई कस्तो हुन्थ्यो, तिनका आँखा आँसु आउँथ्यो कि आउँथेन। अहिले गोली ठोक्न भने ती बच्चा मारिएन। ती बच्चा मारिँदाखेरि अहिले देश चाहिँ जातपति आक्रोशै भएर चाहिँ आगो बलेको थियो भने चाहिँ त्यस्तो गरे यिनले चाहिँ अब आफ्नो
आमा बाउ त रोथिए नि, जगतै रो के जनतै रो।
हाम्रो मन अझै पनि हामीलाई हाँस्न केही गर्न मन लागेको छैन कि झलक्क
अब ती
नेता भएर चाहिँ यिनीहरू चाहिँ अब
झलक्क याद आउँछ क्या।
छोराछोरी मरेको देउता देशमा कसैले त टिका पनि लानन् के, कति मन दुख्यो होला।
देशमा त
लागिएन नि, कहाँ लाग्यो त नि, हामीले
त्यही त।
तिनले चाहिँ एउटा चाहिँ त्यति ठाउँमा बसेकाले जनतालाई राहत देलान्, देशको कर कम्ती गर्लान्, घटाउलान्, राहत पाउलान् भन्दाखेरि आफूले कर उठाएर पैसा लगेर उनीहरूलाई विदेशमा लगेर राख्ने, आफ्नो चाहिँ बङ्कर आफ्नो खाल्टो भरेर राख्ने, अरू साधारण जनतालाई म छैन, आफ्नो नातागोता कहाँ छन् भन्ने तिनलाई चाहिँ तिनले चाहिँ अब माथि उठाउने, अरूलाई चाहिँ कमिलो माराइ गर्ने, कमिलो मार्ने भनेपछि तिनले चाहिँ न्याय भनेको उनले जे गरे पनि हुन्छ, हामी सत्तामा जानुपर्ने छ, हामी यो चाहिँ अम भावना हामी जे गरे हुन्छ भन्ने कुरा यिनले चाहिँ अहिले ठुलो गल्ती गरे।
तिहार सिहार त्यस्तो केही मनाइएन। हो हो, यिनीहरूको अहमतालाई अब तोड्नलाई यही घन्टीमा भोट हालेर
यो गल्तीलाई हामीले चाहिँ चित्त बुझेको हाम्रो छैन बाबु, त्यही हो हाम्रो कुरो,
छैन छैन, एकदम मन रोएको छ कि।
अब
आत्मा रोकै छ।
त्यो आदेश दिनेलाई पनि यसरी नै मार्ने, त्यो गोली चलाउनलाई नि यसरी नै मार्ने। हाम्रा छोराले नि खाइरहन्, सरकारी जागिर कसकाले खाएको छैनन्। तिनले आदेश दिने बित्तिकै तिनका नि कहाँ कहाँ छोराछोरी त थिए नि।
थिए
अनि त्यो एउटाले भनौँ भन्दैमा गोली चलाउनेको नि साह्रै गल्ती छ छोरा।
छ छ छ छ छ छ छन् छन् छन्।
छ मेरा छोरा नि त छन् नि, जागिरमा त छैनन् न।
देशभरि चाहिँ देशको जनता बचाउन भन्न
मेरा छोरा किन नहुन्, मेरै छोराले गल्ती गरे भए नि जसरी तिनलाई मारेको थियो त्यसरी तिनलाई मारिदिए बल्ल आनन्द यो मनलाई हुन्थ्यो छोरा।
हो एकदम के त्यो छटपटिएको देख्दा त्यो रगतै रगत, ती बच्चाहरू कोखै रित्तियो, कोखै रित्तियो, वंशै रित्तियो होइन।
त्यो रगत कठै बर त्यो डेरेसमा त्यो आमाले एउटा जुत्तो लिएर
अहिले एउटा छोराछोरी अन्त हुन्नन्।
अड्कलेर पाछन्। अब त्यो आमाले बाउले जुत्तो लिएर त्यो डेरेस लिएर रुँदा
अझ के भन्न भ्याउँछन् भने बरु छोराछोरी मान्छे त जन्मिन्छन्, त्यो सिंहदरबार फेरि जन्मिन्छ भन्नसम्म भ्याए।
जन्म त्यो त जाता यति भएर लगाएका हुन् आगो त अब हाम्रै सम्पत्तिमा लाए बाबु आगो त जाताभित्ती भएर
हो त नि, आगो लाउने नि गलत हो, मान्छे मार्ने नि गलत हो।
गलत हो,
मान्छे मारेर रगतै रगत बसी मान्छेले सोच्नै सकेन के, रिसा बेला बेत पर्दैन भन्ने कुरो त्यस्तो हो।
सोच्नै सक्यो। कसले पर्छ त नि। अब बाघालाई एक दिन एउटा पाठो खास्तो, अर्का दिन त्यही लास हामीले समाउन जाम भने हामीलाई त राउछ र बाघाले राउथैन नि।
राउथेन
एउटा सानो सर्प हिँडेको छ, आज त्यो सर्प मार्न सक्यौँ भने अर्का दिन ठुलो सर्प पनि मार्न सकिन्छ।
सकिन्छ।
हो त्यस्तो हो क्या यो त।
हो हस् हुन्छ, एकदमै चाहिँ खुसी लाग्यो। अब हजुरहरूको सो इच्छाले अब कहाँ भोट हाल्दा ठिक छ अहिले त्यसैमा भोट हाल्नु होला। हामीले त अब घन्टीमा भोट माग्दै आएको छौँ। अब म सुरेश सरलाई
अब हजुरहरू घन्टीमा भोट माग्दै आउनुभयो। हामी त जन्मेदेखिकै मेरो बाउ मेरो घर परिवार सब म अहिलेसम्म रुखैमा भोट हालेर मेरो जिन्दगी बित्यो।
हो
उठ्न त मेरा देउरहरू उठ्नुभयो, एमाले उठ्दा नि दिएँ। अब छोरै माओवादी भयो, मैले माओवादीलाई भोट पनि दिएँ।
हो
अहिले अब नयाँ फल चाख्ने हो, घन्टीै दिने हो। ल अब जाति माने ठिकै छ, ए गतिले बोली भन्नु होला, जाति नमाने ठिकै छ। अब करकाप कसैको भन घन्टीमा भोट दिई भनेर मार्न कोही आउने छैन।
कोही नि आउँदैन कहाँ नि, त्यही त एकदम।
हो त्यस्तो हो कुरो। ल।
ल सुरेश सर, हजुरले पनि अब आमा बुवाको कुरा सुन्नुभयो, अब हजुर भोट माग्दै आउनुभयो।
हजुर।
अब यो वडाको तपाईँ चाहिँ सभापति पनि हो राष्ट्रिय स्वतन्त्र पार्टीको, उता हाम्रो अभिभाई पनि हुनुहुन्छ होइन।
हो हो हो
अब हजुरले के भनेर चाहिँ नि अब बुवा आमालाई भोट माग्नुहुन्छ? अब भन्नाले हामीले यो भिडियोबाट हामी घर घर आउन नसकिएला, होइन, अब आफ्नो पनि काम गर्नु पर्यो, खालि राजनीति भनेर हिँडेर पनि भएन, होइन।
हो
अब अहिलेको जमाना भनेको सबैको घर नेट छ, मोबाइल छ, बुवा आमालाई सबैले हेर्ने मोबाइलै हो, एकछिन फुर्सद भए। त्यस कारणले हामी घर घरै आउन नसके पनि यसरी नै भिडियोबाट हामीले यही भिडियोलाई आधार मानेर हाम्रा घर घर।